गुरुङ समुदायको धर्मशास्त्रका अनुसार पितृकार्यमा मृतकका मावलीका तर्फबाट छयाँडु नृत्य नाचिन्छ। यो नृत्य हाल आएर लोप हुने अवस्थामा पुगेको छ। खास गरी नयाँ पिँढीमा हस्तान्तरण हुन नपाउँदा छयाँडु नृत्य लोप हुने अवस्थामा पुगेको विश्लेषण गर्न थालिएको हो। यसको निराकरणका लागि तमुधी नेपालले छयाँडु नृत्य प्रशिक्षण गराउने मिलोमिसो मिलाएको छ।
अहिले केन्द्रीय युवा समितिको आयोजना, तमुधी नेपालको संयोजन र गण्डकी प्रज्ञा प्रतिष्ठानको सहकार्यमा एक महिने छयाँडु नृत्य प्रशिक्षण कार्यक्रम गरिरहेको छ। यो हामीले भदौ 3 गतेबाट प्रारम्भ गरेको हो र अब अन्तिम अन्तिम चरणमा पुगेको छ। र खास गरी युवा पुस्तालाई हाम्रो मौलिक संस्कृति सम्पदाहरू हस्तान्तरण गर्नुपर्ने आवश्यकता देखिएको कारणले हामी यो छयाँडु नृत्य प्रशिक्षण गरिरहेका छौँ। र अब हाम्रो अग्रज पुस्ताहरू बिस्तारै चाहिँ बिदा हुँदै जाने र नयाँ पुस्ताहरूले यो ग्रहण नगर्दाखेरि हाम्रो आफ्नो मौलिक पहिचानहरू मेटिने, मौलिक संस्कृतिहरू चाहिँ लोप हुने, त्यो कारणले अब युवा पुस्ताले यो ग्रहण गर्नुपर्छ, युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। पुस्ता हस्तान्तरण गरियो भने मात्रै हाम्रो संस्कृति सम्पदाहरू संरक्षण हुन्छ भन्ने हिसाबसँग हामीले यो चाहिँ प्रशिक्षण गरिरहेका छौँ। हामी छिट्टै चाहिँ यो चुट्कासँग सम्बन्धित पनि प्रशिक्षणको तयारी भइरहेको छ। यो युवा पुस्तालाई हाम्रो संस्कृति हस्तान्तरण गर्ने नै हो। हाम्रो मौलिक पहिचान चाहिँ संरक्षण गर्ने दायित्व हाम्रो हो। यसको अभिभावकत्व चाहिँ राज्यले ग्रहण गर्नुपर्छ भन्ने हिसाबसँग अहिले गण्डकी प्रज्ञा प्रतिष्ठानले साथ सहयोग गरेको छ।
गुरुङ समुदायको पितृकार्य अर्थात् अर्घुमा मृतकको अस्तुलाई चौबाटोबाट ल्याएर पूजाका लागि स्थापना गरिएको मृतकको प्रतिमामा राखेपछि छयाँडु नृत्य नाच्न सुरु गरिन्छ। मृतकको अस्तुलाई खुसी तुल्याउनका लागि रातभर जागराम बसेर छयाँडु नृत्य नचाइने प्रशिक्षक तथा पछ्यु गुरु कुलप्रसाद गुरुङले बताएका छन्।
पछ्यु गुरु हुनुको नाताले हाम्रो ते शास्त्र अनुसार जब यो पैकर्मको दोस्रो दिनमा चाहिँ नि लेब्री गुरुहरू होस्, बोनपोलम गुरुहरू होस्, उनीहरूले रिकिबा भन्छ हाम्रो गुरुङ भाषाबाट, त्यसलाई चाहिँ नि अस्तु लिन जाने हो। अस्तु तीन डोबाटोमा गएर अस्तु लिएर आउँछ। अस्तु लिएर आएपछि यो अस्तुलाई चाहिँ नि जुन ढुकुटीमा लोग्ने मान्छे या आइमाई मान्छेको छ पितृकार्य, त्यो ढुकुटीमा चाहिँ नि उसको अस्तु लिएर आइदिन्छ। सांस्कृतिक संरक्षण समितिद्वारा चाहिँ नि उहाँहरूलाई हामीले अहिले प्रशिक्षण दिँदैछौँ।
प्रशिक्षण दिँदा। हस्।
यो छयाँडु नृत्य नृत्य मात्रै नभई मृत्यु संस्कार र संस्कृतिसँग जोडिएको महत्त्वपूर्ण विषय भएको अर्का प्रशिक्षक प्रेमप्रसाद गुरुङले बताए। उनका अनुसार छयाँडु नृत्यमा पितृलाई स्वर्ग तार्न पाठ गरिने शास्त्रको मन्त्र रहेको हुँदा यसको जगेर्ना गर्नुपर्ने समुदायको कर्तव्य भएको बताए।
यो चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ पुस्ता हस्तान्तरण गरौँ भनेर, किनभने म अहिले भनौँ न म 68-70 वर्ष पुगिसकेँ। अब मेरो पुस्ताको बादमा फेरि अरूलाई आफ्नो संस्कृति हस्तान्तरण गरिरहेको पायो भने यो लोप हुँदैन। त्यसैको लागि चाहिँ यो प्रशिक्षण भइरहेको छ।
लोप हुने अवस्थामा पुगेको सांस्कृतिक निधि छयाँडु नृत्यलाई संरक्षण गर्न तमुधी नेपालले अवसर जुराइदिएकोमा सहभागी प्रशिक्षार्थीहरू खुसी र उत्साहित देखिएका छन्।
मभन्दा पछि आउने मेरो पिँढीहरूले चाहिँ जानेको छैन, बुझेको छैन, उहाँहरूलाई कसले बुझाउने? अब हामीभन्दा हाम्रो प्लानिङ चाहिँ कस्तो भने हामी अग्रजबाट हामीहरू सिकेर र हामी आउने पछि पुस्तालाई पनि हामीले छयाँडु चाहिँ यसरी यस्तो हो, छयाँडु यसरी नाचिन्छ, छ्याँडोको ताल यो हो भनेर सिकाउन चाहिँ हामीले यसरी यो कार्यक्रम राखेको।
विशेष गरी पितृकार्यमा मात्रै प्रस्तुत गरिँदै आएको छयाँडु नृत्य अन्य विभिन्न खुसियालीका समयमा पनि प्रदर्शनका लागि नाचिन्छ। यसर्थ छयाँडु नृत्य गुरुङ समुदायको मौलिक पहिचानसँग पनि जोडिएको छ। यस्तो महत्त्वपूर्ण विषयमा अग्रजहरूबाट सिक्ने अवसर पाएको भन्दै प्रशिक्षार्थीहरूले खुसी व्यक्त गरेका छन्।
हाम्रो चाहिँ यो छयाँडु नृत्य चाहिँ यो मृत्यु संस्कारपछि नाचिने नाच हो। अनि यो चाहिँ हाम्रो चाहिँ लोभ्याउँदै गएको, हराउँदै गएको संस्कृति भएको भएर हामी युवा पुस्ताले चाहिँ यो छयाँडु नृत्यलाई चाहिँ जोगाउनु पर्छ, बचाउनु पर्छ भन्ने मूल नाराको साथ चाहिँ हामी यो नृत्य सिक्दैछौँ।
गण्डकी प्रज्ञा प्रतिष्ठानको सहयोगमा तमुधी नेपालले आयोजना गरेको छयाँडु नृत्य प्रशिक्षणमा देशका विभिन्न स्थानबाट 50 जना गुरुङ समुदायका युवा युवतीहरू सहभागी भएका छन्। यही भाद्र 3 गतेदेखि सुरु भएको छयाँडु नृत्य प्रशिक्षण एक महिनासम्म सञ्चालन हुने तमुधी नेपालले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीको पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट।